सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ आरती शाह सम्बन्धी समाचारबाट। आरती शाह मृत्यु प्रकरणमा धनुषाका एसपी विश्वराज खड्का प्रहरी प्रधान कार्यालय नक्साल तानिएका छन्। आरतीका परिवारमाथि कुटपिट गरेको आरोप लागेका एसपी खड्कालाई गृह मन्त्रालयको निर्देशनपछि हेडक्वार्टर तानेको उपप्रधान एवं गृहमन्त्रीका प्रेस संयोजक कमल गिरीले जानकारी दिए। जेठ 30 गते आरती शाहका परिवारले दिएको बयानमा हेराफेर भएको भन्दै हस्ताक्षर गर्न नमानेपछि झडप भएको थियो। झडपका क्रममा आरती शाहकी बहिनी मनिषा, भाइ प्रेम, बुबा विनोद प्रसादमाथि कुटपिट गरेको आरोप एसपी खड्कामाथि छ। यसअघि डीएसपी वेदप्रकाश गौतमलाई पनि प्रधान कार्यालय तानिसकेको थियो। आरती शाहको माइती पक्ष मुद्दा कमजोर बनाउन प्रहरीले भूमिका खेलेको भन्दै असार 1 गतेदेखि माइती घर मण्डलामा अनसनमा बसेका छन्। धनुषाकी आरती शाहको मृत्यु प्रकरणको अनुसन्धान गर्न नेपाल प्रहरीले गठन गरेको उच्च स्तरीय छानबिन समितिले छानबिन सुरु गरेको छ। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक विकास खनालको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरी आरती मृत्यु प्रकरणका सम्बन्धमा सूक्ष्म अनुसन्धान थालिएको हो। समितिले घटनास्थल, मृतकका माइती तथा ससुराली पक्षका आफन्त, छिमेकी, ओरेक नेपालका प्रतिनिधि लगायतसँग जानकारी लिएको छानबिनमा संलग्न रहेको समितिका सदस्य वरिष्ठ प्रहरी उपरीक्षक शेखर खनालले जानकारी दिए। मधेस सरकारले जाजरकोट र रुकुमको भूकम्प प्रभावितलाई राहत पठाउने निर्णय गरेको छ। सोमबार बसेको मधेस सरकारको विपद व्यवस्थापन समितिको बैठकले 60 लाखको मूल्य बराबरको खाद्यान्न राहत स्वरूप पठाउने निर्णय गरेको छ। गृह सञ्चार तथा कानुन मन्त्री मोहम्मद समीमका अनुसार चामल, दाल, नुन लगायतका खाद्यान्न सामग्री राहत स्वरूप पठाइनेछ। सामग्री खरिद गर्न अर्थ मन्त्रालयबाट रकम माग गर्ने र यस विषयमा मन्त्री परिषद बैठकबाट समेत निर्णय हुने मन्त्री समीमले बताए। सशस्त्र प्रहरीले सिराहाबाट आधुनिक हतियार र रकमसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको सुरुङ्गा नगरपालिका 8 का 32 वर्षीय अनिल राम, सुरुङ्गा गङ्गा 5 बस्ने वर्ष 30 का जीवानन्द चौधरी र सप्तरीकै खडक नगरपालिका 4 बस्ने वर्ष 35 का सञ्जय प्रसाद चौधरी रहेका छन्। सशस्त्र प्रहरी प्रबल नेपाल सिराहाको विशेष टोलीले सोमबार साँझ सिराहाको लाहान नगरपालिका 1 सिंहराहीमा चेक जाँच गर्ने क्रममा स न प 4971 यमाहा सोलुटो मोटर साइकलमा सवार उनीहरूलाई हतियार, रकम र रिचार्ज कार्ड सहित नियन्त्रणमा लिएको सशस्त्र प्रहरीका मधेस प्रदेश प्रमुख डीआइजी दिपेन्द्र शाहले जानकारी दिए। पक्राउ परेकाहरूको साथबाट 9 mm ब्राउनिङ पिस्तोल 1 थान, सोको म्यागजिन 1 थान, राउन्ड 2, नगद 1,84,253 रुपैयाँ, 4 थान मोबाइल सेट र विभिन्न कम्पनीको 4,64,500 मूल्य बराबरको रिचार्ज कार्ड बरामद भएको छ। उनीहरू आपराधिक गतिविधिमा संलग्न रहेको र भविष्यमा अप्रिय घटना घटाउन सक्ने शङ्कास्पद भएकाले नियन्त्रणमा लगी थप अनुसन्धानका लागि सम्बन्धित निकायमा बुझाउने सशस्त्र प्रहरीले जनाएको छ। सप्तरीको बोधे वर्षानी नगरपालिका स्वास्थ्य शाखाका संयोजक बैजनाथ शाहलाई प्रहरीले लागु औषधसहित पक्राउ गरेको छ। नगरपालिकाका स्वास्थ्य संयोजक राजनारायण ठाकुरले मोटरसाइकलमा लागु औषध राखेर फसाउने षड्यन्त्र गरेको आरोपमा शाह संयोजक शाहलाई पक्राउ गरेको जिल्ला प्रहरी सप्तरीका प्रवक्ता एवं डीएसपी दुण्डीराज नेउपानेले बताउनुभयो। बोधे वर्षानी नगरपालिका वडा नम्बर 5 का सहसंयोजक शाहले ठाकुरको लुम्बिनी 55 प 5439 नम्बरको मोटरसाइकलमा नाइट्रोभेट 27 ट्याब्लेट र स्पामो 15 ट्याब्लेट लागु औषध राखेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको नेउपानेले बताउनुभयो। त्यही आरोपमा बोधे वर्षानी नगरपालिका 5 जाजरका मोनजामुद्दिन इराकीलाई समेत नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको डीएसपी नेउपानेले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुग्नु भएको छ। उहाँले आज मंगलबार जाजरकोट अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिनुभएको छ। घाइतेहरू उपचार, खाद्यान्न, घर निर्माण सहित बाँच्ने आधारको व्यवस्था गरिदिन राष्ट्रपति पौडेलसँग आग्रह गरेका थिए। राष्ट्रपति पौडेलले भूकम्प प्रभावितलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने र त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने बताउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपतिको भनाइ उद्धृत गर्दै सल्लाहकार पोखरेलले भन्नुभयो, तपाईहरूका लागि अल्पकालीन र दीर्घकालीन आवश्यकताको पहिचान गरी त्यसको व्यवस्था हुन्छ, चिन्ता गर्नु पर्दैन। म सरकारसँग कुरा गर्छु। जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले भूकम्पबाट भएको क्षतिबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो भने घाइतेहरूको अवस्थाबारे जिल्ला अस्पतालका चिकित्सकहरूले जानकारी गराएका थिए। गएको शुक्रबार राति गएको भूकम्पबाट प्रभावित नागरिकको अवस्था बुझ्न राष्ट्रपति पौडेल आज सुर्खेतबाट जाजरकोट पुग्नु भएको हो। उहाँका प्रेस सल्लाहकार पोखरेलका अनुसार राष्ट्रपति पौडेल सदरमुकाम खलङ्गा, रामीडाँडा, नलगाड तथा सुरुकुम पश्चिमको 8 बसीकोट पुगेर भूकम्पबाट प्रभावितको राहत र उद्धारको अवस्थाको बारेमा जानकारी लिनुहुन्छ। राष्ट्रपति पौडेलका साथमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, जाजरकोटका प्रदेश सांसद प्रधान सेनापति सहभागी हुनुहुन्छ। भूकम्पपछिको अवस्था अनुकूल नभएको भन्दै राष्ट्रपति पौडेलले कार्तिक 22 गतेदेखि तय भएको आफ्नो युरोप भ्रमण हिजो सोमबार स्थगित गर्नुभएको थियो। नेपाली कांग्रेसले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपैयाँ सहयोग गरेको छ। कांग्रेसका सभापति शेरबहादुर देउवा सहितको पदाधिकारीहरूको प्रतिनिधि मण्डलले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमा भेटेर चेक हस्तान्तरण गरेको हो। कांग्रेसले भूकम्प पछिको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणका लागि 9 बुँदे सुझाव पेश गर्दै सरकारको ध्यान आकर्षण पनि गराएको छ। कांग्रेसले भूकम्पपछिको खोज र उद्धारमा प्रधानमन्त्रीको तदारुकता र तत्परताको प्रशंसा पनि गरेको छ। कांग्रेसले राहत र पुनर्निर्माणका लागि अनुभवी कर्मचारी परिचालन, अस्थायी आवासको व्यवस्था, उद्धार र पुनर्स्थापनामा एकद्वारा प्रणाली अनुसरण गर्दा प्रदेश सरकार र स्थानीय सरकारलाई नै नेतृत्वदायी भूमिका दिई संघीय सरकारको अनुगमन र सहजीकरणका लागि सुझाव समेत दिएको छ। भेटमा कांग्रेस सभापति देउवासँगै महामन्त्री दुवै गगन कुमार थापा र विश्वप्रकाश शर्मा, प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा लगायत हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, हिजो मात्र दुवै छिमेकी राष्ट्रका राजदूतलाई छुट्टा छुट्टै बोलाएर राहतका लागि कुरा भएको छ। उहाँले राहतका लागि आफूहरूले सुरुवात गरेको बताउनुभयो। यसरी सबैतिरबाट आर्थिक र अन्य सहयोगहरू आउने क्रम जारी छ। प्रधानमन्त्री प्रचण्डले विगतका राम्रा अनुभवहरूको अनुसरण गर्ने बताउनुभयो। आज नेकपा एकीकृत समाजवादीले पनि 25 लाख रुपैयाँ सहयोग गरेको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेता सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीलाई बालुवाटारमा भेट गरी 25 लाख रुपैयाँ बराबरको चेक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको लागि हस्तान्तरण गरेको थियो। आइएमई ग्रुप तथा ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लाका भूकम्प प्रभावितका लागि घोषणा गरिएको सहयोग रकम 1 करोड 50 लाख रुपैयाँको चेक आज मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गर्नुभएको छ। अध्यक्ष ढकालले ग्लोबल आइएमई बैंक, आइजिआई prudential insurance, IME life insurance र आइएमई लिमिटेड लगायत आइएमई ग्रुपबाट प्रबन्धित कम्पनीहरू तथा आइएमई फाउन्डेसन मार्फत घोषणा गरिएको सहयोग रकमको चेक प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गर्नुभएको। चेक हस्तान्तरणमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल पनि उपस्थिति हुनुहुन्थ्यो। सहयोग रकम हस्तान्तरणसँगै आइएमई ग्रुपले भूकम्पका कारण ज्यान गुमाएका नागरिकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्ताप परिवारमा संवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। साथै भूकम्प प्रभावित क्षेत्रमा आइएमई ग्रुप तथा आइएमई फाउन्डेसनले स्थानीय प्रशासनसँगको समन्वयमा थप राहत सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत जनाएको छ। आर्थिक समाचार।
नागरिक लगानी कोषले चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त वित्तीय विवरण अनुसार कोषको खुद नाफा गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 13.82% वृद्धि भएको छ। कोषले गत आर्थिक वर्षमा रु 23 करोड 27 लाख नफा कमाएकोमा चालु आर्थिक वर्षमा बढेर रु 26 करोड 48 लाख पुगेको हो। चालु आर्थिक वर्षमा कोषको आम्दानीमा वृद्धि भएसँगै नाफा बढ्ने टेवा पुगेको हो। कोषको आम्दानी गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 14.60% वृद्धि भएको छ। गत आर्थिक वर्षमा कोषको कुल आम्दानी रु 40 करोड 6 लाख रहेकोमा चालु आर्थिक वर्षमा बढेर रु 45 करोड 91 लाख पुगेको छ। कोषको सेयर पुँजी रु 5 अर्ब 31 करोड रहेको छ। कोषले पहिलो त्रैमाससम्ममा जगेडामा रु 23 अर्ब 38 करोड भन्दा बढी सञ्चित गरेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा भने कोषको जगेडामा रु 18 अर्ब 69 करोड थियो। चालु आर्थिक वर्षमा कोषको प्रति सेयर आम्दानी 19 रुपैयाँ 94 पैसा र प्रति सेयर नेटवर्थ 159 रुपैयाँ 79 पैसा रहेको छ। आर्थिक समाचार, माफ गर्नुहोला, अन्तर्राष्ट्रिय समाचार। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयनले युरोपेली संघले गाजाका लागि मानवीय सहायतामा 2 करोड 50 लाख युरो 2 करोड 70 लाख अमेरिकी डलर वृद्धि गरेको बताउनु भएको छ। यसो गर्दा युरोपेली संघले गाजाका नागरिकका लागि मानवीय सहायतामा कुल 10 करोड युरो खर्च गर्नेछ। भोन डेर लेयनले ब्रसेल्समा ईयूका कूटनीतिज्ञहरूसँग भन्नुभयो। भोन डेर लेयनले इजिप्टबाट गाजामा सहायताको प्रभाव धेरै सानो रहेको र ईयूले साइप्रसबाट समुद्रको माध्यमबाट आपूर्ति सहित अन्य सम्भावित मार्गहरू स्थापना गर्न काम गरिरहेको बताउनुभयो। इजरायलका कट्टर समर्थक भोन डेर लेयनले गाजामा भएको कारबाहीमा नागरिक हताहत हुनबाट जोगिन प्रयास गर्नु आवश्यक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हमासले निर्दोष प्यालेस्टाइनी र बन्धकहरूलाई मानव ढालको रूपमा प्रयोग गरिरहेको छ। यो भयावह छ र यो विशुद्ध दुष्टता हो। भग्नावशेष मुनिबाट निकालिएका साना केटाकेटीहरूको तस्बिर देखेर हाम्रो मन विक्षिप्त बनेको थियो। भोन डेर लेयनले कूटनीतिज्ञसँग भन्नुभयो, द्वन्द्व चर्किरहेको बेला पनि दुई राज्य समाधानका लागि वातावरण हुनु आवश्यक छ। उहाँले युद्ध रोकिएपछि गाजा आतंकवादीहरूका लागि कुनै सुरक्षित आश्रयस्थल हुन नसक्ने र हमासले अब यस क्षेत्रको जिम्मेवारी नलिने बताउनु भएको थियो। उहाँले भन्नुभयो, यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा विभिन्न विचार विमर्श र छलफल भइरहेको छ, जसमा संयुक्त राष्ट्र सङ्घका म्यान्डेट अन्तर्गत अन्तर्राष्ट्रिय शान्ति बल पनि समावेश छ। इजरायली सेनाले सोमबार गाजामा प्यालेस्टाइनी लडाकुलाई लक्षित गरी तीव्र आक्रमण जारी राखेको छ र युद्धको अवधि एक महिना नजिक पुगेको छ र हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले घेरिएको क्षेत्रमा ज्यान जानेको संख्या 10,000 पुगेको छ। संयुक्त राष्ट्र सङ्घले आउँदो वर्ष दक्षिण सुडानमा 5 वर्ष मुनिका 16 लाखभन्दा बढी बालबालिका कुपोषणको शिकार हुने जोखिम रहेको जनाएको छ। संयुक्त राष्ट्र सङ्घीय निकाय विश्व खाद्य कार्यक्रमले विज्ञप्ति निकालेर सन् 2024मा 5 वर्ष मुनिका 16 लाखभन्दा बढी बालबालिका कुपोषणबाट पीडित हुने अनुमान गरेको बताएको हो। सन् 2011मा सुडानबाट स्वतन्त्र भएता विश्वको सबैभन्दा नयाँ देश दक्षिण सुडानले घातक द्वन्द्व, प्राकृतिक विपत्ति, आर्थिक बेचैनी र निरन्तर राजनीतिक कलहको सामना गर्दै आएको छ। देशका केही भागमा वर्षेनी बाढी आउने क्रम बढ्दै जाँदा जलमग्न क्षेत्रका बासिन्दाले खाना पाउन समेत समस्या भोग्नु परेको छ। गएको वर्ष बाढीले जमिनको ठूलो भाग डुबाएको रुबकोना काउन्टीका सबैजसो मानिस विस्थापित भएका छन्। विश्व खाद्य कार्यक्रमले दक्षिण सुडानमा आएको बाढी र त्यसपछिको अवस्था जलवायु परिवर्तनका कारण प्रत्यक्ष भोगेको ठूलो समस्या रहेको बताएको छ।
दक्षिण सुडानका झण्डै 76% मानिसलाई मानवीय सहायता चाहिने संयुक्त राष्ट्रिय संघको भनाइ छ। खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले विश्वकपमा छनौट हुन सफल राष्ट्रिय क्रिकेट टोलीलाई प्रोत्साहन स्वरूप 50 लाख रुपैयाँ दिने भएको छ। आज सोमबार बसेको क्यानको केन्द्रीय कार्य समिति बैठकले विश्वकपमा छनौट हुने सफल राष्ट्रिय क्रिकेट टोलीलाई 50 लाख रुपैयाँ दिने निर्णय गरेको छ। नेपाल आइसिसी पुरुष टी20 विश्वकप एसिया क्षेत्र छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै आउँदो वर्ष वेस्ट इन्डिज र अमेरिकामा हुने टी20 विश्वकपमा छनौट भएको थियो। यस्तै क्यानले भर्खरै मलेसियामा सम्पन्न एसिसी पुरुष 19 वर्ष मुनिको प्रिमियर कप क्रिकेट प्रतियोगितामा विजयी भई आउँदो वर्ष सञ्चालन हुने 19 वर्ष मुनिको एसिया कपमा छनौट हुन सफल टोलीको सबै सदस्यलाई जनै 50,000 रुपैयाँ दिने निर्णय पनि गरेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नु टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।